So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ बहुतै राम्रो, किनकि घाम पनि लागेको छैन। हिजो चाहिँ टङटङ्गी लागिरहेको थियो, अहिले चाहिँ अलिकति धमुडो भइरहेछ होइन। अनि त्यसको लागि चाहिँ मैले हिजो एउटा दिमाग सोचेँ कि मतलब युट्युबमा हेर्दा हेर्दा गएर तेल लगाउनु हो, तोरी तेल लगाउनु अरे, तोरी तेल लगाएर कपाल कालो हुन्छ अरे कि। त्यसको लागि मैले चाहिँ तोरी तेल भक्कु लगाइदिएको राति, अनि लगाएर सुतेको। अब चाहिँ नुहाउनु पर्छ। त्यसको अगाडि चाहिँ म चाहिँ यो घाँसहरू झारिदिउँ। हिजोको जग्गामा फुपूहरूको घरको यहाँ चाहिँ घाँस चाहिँ थुप्रै छ नि त, यहाँ हेर नि, बकैनाको घाँस बाख्राको फेभरेट। त्यसको बादमा सरो घाँस पनि झारिदिन्छु अलिकति। त्यति भए पनि भइहाल्छ अलिकति बाख्रालाई एक टाइमको लागि। दिनभरि त यता आलीमा ढुङ्गा भए पनि माटी भए पनि त खानै पऱ्यो तिनीहरूलाई टोकारेपछि। अनि यिनीहरू चाहिँ काटेर लिएर जान्छु। अब फुपूलाई अब डिमान्ड गरेको नि त एक खिला तामुल दिन्छु भनेर, त्यसको लागि नि मैले चाहिँ काटिहालेको नि। फुपू, तिम्रो दाँतमा ढुक्दैन होला तामुलले। यो कुन्द्री के हो? नखाने के हो यो? कस्तो राम्रो कुन्द्री छ यो, कुन्द्रीको दाम बेसी छ नि फेरि। हाम्रो त्यहाँको त सिँगारे कुन्द्री छ, दुनियाँभरको घङ्ली घङ्ली छ। यहाँ हेर न, घङ कस्तो राम्रो छ, टिक टिक पनि छैन। न रहन दाउली धर।
केले मार्छ?
यो हाम्रो जेके सराफ भाइ मुलेट काटिङ काट्ने अरे, हेर त बिचारा। हजुर, मेरो छ नि यहाँ हँसिया, हिजो गिराइरहेको छु टाङ। खतरा डिजाइनले गिराउँछु नि म। डाइरेक्ट मैले यहाँबाट गिराएको सिधा उता पारी। हँ, भइहाल्छ। ल।
त्यसलाई पाल्नु पऱ्यो एउटा बोजू।
फुपूहरूले यहाँ सिमल तोल रोपेको रहेछ, सङ्क्रान्तिको दिन राति आएर सब उडाइदिन्छु म, एउटा छोड्दिनँ, सब सिमल तरुल चोरेर लिएर जान्छु म। राति आउँछु सब उडाइदिन्छु।
रक्सी खेलाउँछु भन्न।
के को तामुल दिएर मैले पट्याएको बुबालाई।
अलिक माथि हाल।
हँ?
अलि माथि तान्नु नि। घरको छेउमा हावा आयो भने त।
उसले के के भन्छ अन्त त्यो भिडियो बनाउँछु अनि।
आमाहरूको घर छ
तामाल भाँच्यो होला।
भाँच्यो।
चाङ्छ चाङ्छ चाङ।
भाँच्यो।
हाम्रो बोजूले खै के गर्छ गर्छ। ल तिमीलाई पनि चाहियो? तिम्रो बाख्राको भुँडी नै कत्रो छ, यित्रो छ।
अलिक यतापट्टि भयो।
त्यो घर त अन्त छैन। कता?
जानुको लाइन ढुकेको अरे, कहाँ ढुके ढुक्यो वृन्दावन जङ्गलमा।
त्यो ठुलो डाला के गर्यो? थुप्र्यायो?
हँ?
त्यहाँ ठुलो डाला थुप्र्यायो?
अँ लु घाँस काटिसक्यो यति जम्मा, डाङ्ला चाहिँ छरिदिन्छु अब। घाँस चाहिँ आजको यति नै हो, यति साह्रो त छैन, ठिकै अलिअलि अब बुबालाई भनेर झारेर ल्याएको। यति भए पनि अब बाख्रालाई पुगिहाल्छ नि। अब बाख्रा हेर घाँस देख्ने कस्तो चिल्लाउँछ, प्यापु गर्दै चिल्लाइरहेको छ, उनीहरू देख्नै हुन्न क्या सुखी जातहरू। बाख्रालाई घाँस सास दिएर पनि अब बोजूलाई चाहिँ हिजो वृद्ध पेन्सनको लागि लिएर जान्छु भनेको थिएँ कुमसाईतिर, अनि आज चाहिँ म लिएर जाने होइन। यो बाइकले चाहिँ मराउँछ हौ मान्छेलाई, ठेल्दा ठेल्दा गरेर बल्ल स्टार्ट भयो, उहाँ पनि गएर बन्द भयो भने त यस्तै हालत हुन्छ, मरिन्छ होला। ओह लु अब बोजू पनि भइहाल्यो रेडी, अब हामी चाहिँ जाने, पानी पनि पर्नु आँटिसकेको छ। बाख्रालाई घाँस चाहिँ अनि बोजू?
भनिरहेको छ।
ए लु त साथी हो, हामी चाहिँ अब लागेको है जाने हो।
टुक्रा एक एकवटा डाला हाल।
अब पुगेपछि तपाईँहरूलाई म भनौँ न नि के हुन्छ बोजूको पनि होइन, हुन्छ कि हुन्न होइन, हुनु त हुनुपर्ने।
घाँस सबै नहाल्नु है।
बोजू र म चाहिँ अब आइपुगेर पनि एप्लाई पनि गरिसक्यौँ वृद्ध पेन्सनको होइन। ठिकै आएर पानी पर्ला पर्ला भएको थियो, त्यसको लागि फटाफट गरौँ बोजू भनेर मैले चाहिँ यहाँ बाइक राखेर बोजूलाई चाहिँ लिएर फटाफट गइहालेको। अब भइसक्यो सबै, बोजूको पनि एप्लाई भइसक्यो, अब ढुक्क होइन। अब चाहिँ गएर घरमा अब के के काम छ त्यो चाहिँ गर्नुपर्छ। लु साथी हो, अब चाहिँ निस्किने। बोजू तपाईँको पनि भइहाल्यो, खै देखाइदिनु न यस्तो गरेर, यस्तो देखाइदिनु। बोजूले पनि भोट दिइहाल्यो है। अब चाहिँ हिँडिदिनुपर्छ। मौसम हेर्नुहोस् न कस्तो पानी पर्ला पर्ला भइरहेछ, पानी नै पर्छ होला नि बोजू, पुरा अँधेरो भइरहेछ। लु त साथीहरू, अब म पनि लाग्ने हो घरतिर, नत्र पानी पऱ्यो भने फेरि खत्तमै छ। हेर न साथी, पुरा भिजेर खत्तम, हिजो पनि भिजेँ आज पनि भिजेँ, खत्तम। हेर्दै बोजू चाहिँ अलिअलि भिज्यो, अब चेहरातिर टाउकोमा चाहिँ अलिक गाम्छा लगाएर मैले छोपिदिएको थिएँ, सो त्यो सेतो टावलले चाहिँ अलिकति उसलाई सेभ भयो होइन। के गर्नु, पानी यस्तै खालको छ यहाँ हेर्नु न, सिम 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 सिम, यो पानी फेरि रोक्दै रोक्दैन, एकैचोटि दरङ रङ पर्नु, त्यसको बाद सट्टै सुकेर जानु नि। सिम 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 बेलुकाको पानी यस्तो परेको झन् छुट्दै छुट्दैन कहिले पनि। छ्या के खालको पानी। म त नि उहाँ गए त एकैछिनमा भइहाल्यो, त्यसको बादमा आधा रास्तामा आएर रोक्दा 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 गरेर बल्ल बल्ल अलिकति पानी कम्ती भयो, त्यही पनि एकैछिनमा भिजाएर खत्तम पारिदियो। साथी हो, अब कपडा सपडा फेरिसकेर अब भोलिको लाइन बजारको लाइन अलिकति भयो भने कुन्द्री निस्किन्छ भनेर कुन्द्री टिप्नु आएको थियो। अनि कुन्द्री टिप्दाखेरि हेर्नुहोस् न फेरि घोङ्गी, के साह्रो घोङ्गी यहाँ हेर्नु त है, जङ्गली घोङ्गी, बिच घोङ्गी यहाँ हेर्नु त है। आमामा कत्रो कत्रो, यहाँ हेर्नु न कति टिपेर थुपारेको छु, एक जार।
एक जार कम त हुन्न। आम्मामा, कमसेकम 20-30 वटा मैले थुपारिसकेको छु।
तल
अझै टिप्दै लानुपर्छ, लगेर निमक यस्तो फिटेर हालिदिनुपर्छ। यहाँ हेर न, यहाँ हेर्दै, आम्मामा,
10 ब्याग लगेर हाल्नु तल्लो मामातिर।
यहाँ हेर्दै घङ्ली। छि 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 छि, कहाँदेखि यस्तो घङ्ली मरेछ भने चिप्ले किरा आयो भने एउटा कुरा, घङ्ली दुनियाँभरको छ यो घङ्ली। अझै तपाईँहरूलाई देखाउँछु म त, टाँसेर झुन्डेर बसेछ। अस्ति उहाँ उ त्यसमा घाँसमा कतिवटा थियो, आम्मामा कम त थिएन त्यहाँ, सल्लोवटा सल्लोवटा एउटा घाँसमा। यहाँ हेर्दै सब बिच घङ्ली, अरू पनि यता पनि छ दुनियाँभरको। कुन्द्री भनेर टिप्छ, त्यसलाई गएर ट्याप्पै समातिदिन्छ। कुन्द्री घाँस त यसले मुती मुती खतम पार्दिएको होला हौ। के साह्रो छ त अनि घङ्ली पनि। आम्मा,
त्यो कुन्द्रीले सबै ढुकाउँछ मुखमा, मुखमा ढुकाउँछ।
मलाई पो घिन लाग्नु थाल्यो त है। गिर दोडा दोडा छ, एउटा गिर्यो, अर्को पनि गिर। यहाँ हेर्दै ए के खानु चाहिँ यता मरिरहेको पहाडदेखिबाट। छ्या, यहाँ हेर्दै अबुई मलाई पो कस्तो लागि थाल्यो। नदीको घङ्ली भयो नि एउटा कुरा, कस्तो सुक्नामा निस्किने घङ्ली हो नि। यहाँ हेर्दै अबुई यता पनि छ। चाहिँ अब साथीहरू के गर्नु छ, यहाँ गाड्डा खनेर एकेबार यिनीहरूलाई सेटअप गर्नु छ भने एक जार भर्ती 1.5 किलो जस्तो छ घङ्ली यहाँ। अनि आमामामा खत्तम हुन्छ नि। न यहाँ आएर साथीहरू के साह्रो घङ्ली हो, बहुत खतरनाक फिच निकाल्छ यसले, पुरा पिच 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 पारेर। मान्छे यसले मर्छ भनेर है खायो भने, नत्र भने त म पनि यसलाई खाइदिन्छु नि हौ। ल यिनीहरूलाई बर्बाद गरेर आएछ। न साला माथिबाट अब निमक पानी मजाले घोलेर एकदम यिनीहरूलाई चाहिँ नि यस्तो गरेर खतरा कराउँदैछ, चुई चुई गर्दै कराउँदैछ। अबुई तर यहाँ हो नि क्या आमामा। थेट हाम्रो घरमा आजदेखिबाट एउटा पाहुना पनि आएछ हो भोलिको लागिको लागि एक्लै। यहाँ हेर त आमामा रुइरहेछ त अनि।
उता लैजा, चिलायो भने नानी रुन्छ अहिले।
बा म हो म हो भन्दैछ। तेरातिर भारी पऱ्यो अलिक। यहाँ त कत्रो ठुलो। एक्चुअलमा चाहिँ यसलाई भोलि पूजा गरिदिने अरे, त्यसको लागि लिएर आएको छ। बहुत ठुलो छ त नि।
सेतो मासु मात्रै छ, सेतै मात्रै छ।
चर्बी। साथी हो, सुँगुर पनि धेरै ठुलो थिए, सुँगुरलाई पनि लिएर उहाँ राखिदियो, दाना पनि दियो। त्यसको बादमा गाई गोरु बान्यो, पराल तानेर होइन। अलिकति म चाहिँ बिजी थिएँ त्यतिखेर, भिडियो चाहिँ गर्नु पाइनँ। सो त्यसको बादमा फेरि लिदु पुगेँ, बहिनीको वहाँ पुगेर फेरि टिना बकेट लिएर आएको, सेन्तेरियम पार्ने टिना थिएन नि त। अनि त्यसको बादमा अहिले चाहिँ खाना खानु बसेको। यहाँ न, वाह, सबसे स्पेसल मेरो लागि नै। वाह। कट्ठैभरि बहुतै राम्रो है। गुन्द्रुक भन्यो भने त म त अनि के भन्नु, यो त्यही पनि घरमा थिएन, अस्ति उहाँ अरुणाचल घुम्नु जाँदाखेरि अरुणाचलबाट लिएको एक पोल्थिन जस्तो, अहिले चाहिँ खानु पाइयो। यम्मी है। म त नि के भन्नु, गुन्द्रुक त एक कडा झलाएर चाहिँ खाइन्छ ल। वाह, साह्रो दामी। साथीहरू, साँच्चै भनेको मलाई चाहिँ गुन्द्रुक चाहिँ असाध्यै मनपर्ने। झन् गुन्द्रुकको चटनी, भुटेको भात, आ। तपाईँहरूले अगर मलाई मायाले बोलाउन चाहन्छ भने गुन्द्रुकै भनेर बोलाउँदा पनि भइहाल्छ है। अब जसलाई अब, किनकि गुन्द्रुक त मेरो फेभरेट। वाह, जे नहोस् साथीहरू, एउटा कुरा तपाईँहरूलाई भन्छु होइन, मान्छेले सबको टेस्ट बदलाउँछ, मासुको पनि बदलाउँछ या सब्जीको जसको पनि टेस्ट मसलाले बदलाउँछ, लेकिन गुन्द्रुकको टेस्ट फट्से कहिले पनि बदलाउन सक्दैन। जस्तै मसला हाल्यो भने टेङ्गा त टेङ्गा हुन्छ, सेन सेनै हुन्छ। कस्तो हो, भात खाँदा पनि पात आएको। उफ। के होइन, यस्तो गेस त निकालिराख्नुपर्छ नि साथी हो। घाँस पनि मेरो सानो छैन है। कोही मान्छेले खिलाइराख्यो भने हुन्छ जस्तो लाग्छ मलाई गुन्द्रुकको झोलसँग डुबाइडुबै।
मिठो भएको नि।
लु त साथीहरू, एकदम अब मुखसुख धोएर हात खुट्टाहरू धोएर म चाहिँ ओछ्यानतिर लागेको। अब धेरै राति पनि भइसक्यो, खाना पनि खाइसक्यो होइन। गुन्द्रुकको झोलसँग बहुतै मिठो लाग्यो खाएर। अनि भोलि चाहिँ हाम्रो घरमा अब च्वाचे काट्नु परेछ। अब बिहान नै उठ्नुपर्छ 2 बजीतिर। सो त्यसको लागि अब फटाफट सुतिहाल्नुपर्छ, किनकि 2 बजी उठेर पानी गरम गर्दा, त्यसको बादमा यताउता गर्दा गर्दा 4 बजिहाल्छ। 4 बजी काटकुट गर्दा बिहानै 8 बज्छ होला। सो त्यसको लागि अहिले चाहिँ हामी जल्दी सुत्दैछौँ। सो आजको भिडियो यति नै थियो साथीहरू। अब तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट्ने है। धेरै राम्रो राम्रो ब्लगहरू ल्याउने कोसिस गर्छु म चाहिँ, मेरोतिरबाट प्रयास गर्छु होइन। सो अब सबैजनालाई गुड नाइट, सी you. अब नेक्स्ट ब्लगमा भेट्छु है हजुरहरूसँग। Bye bye.